जगत एकदमै तनावमा घरतिर जाँदै थिए। उताबाट त सीता र रमेश काखमा एउटा बच्चा लिएर एकदमै खुसी खुसी साथ आइरहेका थिए। अनि उनीहरू दुईजना यसरी त्यो बच्चा सहित साथमा रमाउँदै आउँदै गर्दाखेरि जगत एकदमै निराश भएर हेरिरहेका थिए। अनि त्यसपछि त रमेश नजिकै आएर के छ जगते हालखबर, हेर त हामीले त छोरा पायौँ यी कति राम्रो छ है भनेर देखाउँदै थिए। अनि सीताले त अब हामीले त छोरा पायौँ, हामी त सजिलै स्वर्गमा तर्ने भयौँ, के गर्ने त, तपाईँ त नपुंसक पर्नुभयो, नर्ककै बास हुने भयो तपाईँ र तपाईँको बा आमाको भनेर सीताले भन्छन्। अनि त्यसपछि त कति नै छोरा पाए भनेर मक्ख परेकी थिइन् बुढी, अब नाति नातिना खेलाउने स्वर्गमा जाने भनेर, तर के गर्नु छोरो त नपुंसक पो भयो भनेर रमेशले पनि भन्छन्। अनि त्यसपछि सीताले अझ कति न बुढीले त मलाई बाँझी भनेर उसको छोराको अर्को बिहे गरिदिन लागेकी थिए, अब त बल्ल थाहा पाइ होला नि बुढीले म बाँझी होइन उसैको छोरो बाँझो हो भनेर भन्दै थिइन्। अनि त्यसपछि त अब के गर्छस् त जगते, तैँले बरु मैले भनेको मान्छस् भने तैँले आफ्नो बालाई अर्को बिहे गर्न भन्, के गर्ने त वंश त धान्नै पर्यो, तेरो बाले बरु अर्को छोरा पाउलान् नि भनेर यस्तै कुरा गर्दाखेरि त जगत रिसाएर तैँले मेरो बाको अर्को बिहे गर्ने भन्छस्, मैले मारिदिन्छु तँलाई भनेर रमेश सम्झिएर त्यो अर्कै केटाको घाँटी पो अठाउन थाल्छन्। अनि त्यसपछि त के हो यसरी अर्कालाई हात हाल्ने भनेर कराउँदै थियो। अनि तिनकी श्रीमतीले त दिउँसै भाङ खाएर आयो होला नि मुर्दार भनेर ल जाउँ हिँड्नु भनेर आफ्नो श्रीमानलाई लिएर गएकी थिइन्। त्यसपछि त जगत अचम्म मान्छन्। जगतको दिमागमा अब यति धेरै यी कुराहरू घुसिसके कि अब जगतले चाहेर पनि यी कुराहरूलाई आफ्नो दिमागबाट निकाल्न सक्दैनन्। दारीले त्यति भन्यो भन्दैमा जगतले यसरी अनावश्यक रूपमा टेन्सन लिन हुँदै हुन्थेन। तर हेर्नुहोस् त अब त्यही एउटा कारणले गर्दाखेरि फेरि सीता र जगतको सम्बन्धमा दरार आउँछ कि जस्तो लागिसक्यो है। त्यही सबै कुराहरूको तनावले जगत घर आएका थिए। घर आउँदाखेरि त आमालाई आँगनमा सुताइराखेको थियो, वरिपरि सबैजना रोइरहेका थिए। आमाले त यो संसार छोडेर गइछन्। अनि त्यही देखेर जगत पनि आत्तिँदै आमा आमा भन्दै घुँडा टेकेर रोएका थिए, तर त्यहाँ कोही पनि हुँदैन। यो पनि जगतको कल्पना नै थियो। अनि यसरी जगत चिच्याइ चिच्याइ रोएपछि फुपू भित्रबाट आएर ए जगत के भयो, किन रोएको भन्दै थिइन्। अनि जगत त झसङ्ग हुन्छन्, यताउति हेर्दा कोही पनि हुँदैन। अनि त्यसपछि आमा खोइ भनेर सोद्धा सबैजना मकै गोड्न जानु भएको छ, किन के भयो र भनेर सोध्छिन्। केही पनि भएको छैन भनिसकेपछि हेर बाबु अब तिमीहरू काठमाडौँ गएर सबै कुरा राम्ररी चेक जाँच गर, अब यदि बुहारीबाट बच्चा भएन भनिसकेपछि त यही महिनामै एउटी राम्री केटी खोजेर तेरो सट्याकसुटुक बिहे गरिहाल्नुपर्छ कि बाबु भनेर यस्तो सम्झाउने के लागेकी थिइन्। जगत त रिसाएर तपाईँको दिमागमा मेरो अर्को बिहेको कुरा बाहेक अरू केही पनि छैन, यसो गरे नि मेरो अर्को बिहे गरिदिने कुरा गरेको छ, उसो गरे पनि मेरो अर्को बिहे गरिदिने कुरा गरेको छ, तपाईँ मेरो घर भाँड्न आउनु भएको हो, तपाईँलाई आफ्नो दाइको परिवार मिलेर खुसी भएर बसेको हेर्न मन छैन, चाहिने नचाहिने कुरा गर्ने, जति बेला पनि मेरो अर्को बिहे गर्ने भनेर घरि न घरि आमालाई उस्काउने, आमालाई उचाल्नु भएकै तपाईँले हो, काम नपाएर अब माइत आएर बस्नु भयो त यत्रो दिन बस्नु भयो, पाहुना लाग्न आएको मान्छे धेरै दिन बस्ने हो, खुरुक्क जानुहोस् आफ्नै घर गएर बुहारीको सेवा गर्नुहोस्, नत्र फेरि बुहारीले घरबाट निकाल्देली नि भनेर जगतले त फुपूलाई गाली गर्नुसम्म गाली गर्छन्। यता फेरि गरिमा र जस्मिन पिँढीमा बसिरहेको बेलामा घिसिङ आएर यसो बसेका थिए, कहाँ कुकुर झैँ लुखुर लुखुर डुलेर आयो भन्छन्। अनि त्यसपछि घिसिङले चाहिँ हेर न बोल्ने तरिका पनि छैन भनेर कराउँदै गर्दा आफू चाहिँ दिनभरि लुखुर लुखुर कुकुर झैँ डुलेर आउँछ, अझ मलाई तरिका भन्दो रहेछ भन्दाखेरि घिसिङले चाहिँ अनि डुल्न नगएर के गर्नु त, रातै दिन तेरै मात्रै अनुहार हेरेर बस्ने भन्दै थिए। अनि त्यसपछि त गरिमाले मेरो अनुहार नहेरे कसको अनुहार हेर्छौ त, के अब बाहिर बाहिर पल्किया छौ भन्दै थिइन्। अनि त्यसपछि चाहिँ हेर न फेरि जे पनि बोल्ने, अघि त्यो जगतेले सीतालाई काठमाडौँ चेक जाँच गर्न लाने कुरा गर्दै थियो भन्दाखेरि त त्यसको स्वाइनले जतासुकै लैजाओस् तिमीलाई के मतलब भन्छन्। अनि त्यसपछि त कुरै नबुझिकन प्याच्च बोल्छ के, सीताबाट यतिका समयसम्म पनि बच्चा भएन भनेर लैजान लाएको रे के काठमाडौँ भन्दाखेरि त ठिक्कै पर्यो तिनीहरूलाई, मलाई रुवाको पाप त भोग्नु पर्यो नि भन्दै थिइन्। अनि त्यसपछि त त्यो दारीले त सीताबाट मात्रै होइन तँबाट पनि बच्चा नहुन सक्छ भनेर जगतेलाई भनिदिएको थियो, त्यो त डरले खङ्ग्रङ्गै भयो भनिदिएका थिए। त्यसपछि त गरिमाले त्यहीबाट बच्चा नभएको होला नि, मुर्दारलाई भित्रभित्रै रक्सीले खाइसकेको छ के रे भनेर भनिदिन्छन्। अनि त्यसपछि त देखिस् त खुब जगते जगते भनेर मोरिहत्ते गर्थिस् नि, अब तँलाई घिसिङसँग आएको काम लाग्यो कि लागेन भन्दाखेरि के भनेको भनेर सोधेकी थिइन्। अनि त्यसपछि म त एकदमै तगडा छु, अहिले भने अहिले भोलि भने भोलि, म त तँलाई बच्चा दिन सक्छु भन्दै थिए। त्यसपछि त यस तँलाई बच्चा, मलाई जस्मिन भए पुग्छ, अर्को बच्चा पाउने त सपनामा पनि नसोचे हुन्छ भनेर जस्मिनलाई लिएर भित्र जान्छन्। बिचरा घिसिङ चाहिँ म मेरो छोरी पाउने हो फुलमाया घिसिङ भन्दै घोक हाल्दै हिँडेको, अब उहाँ गरिमालाई बिहे गर्ने बित्तिकै देखियो। अब अहिलेसम्म गरिमाले जस्मिन बाहेक अरू मैले सन्तानै जन्माउँदिनँ भनेकी छन्। घिसिङले जस्मिनलाई म स्वीकार्दै स्वीकार्दिनँ भनेका छन्। बिचरा घिसिङ र गरिमाको जिन्दगी पनि अब यत्तिकै लरालर गरेरै जाने त होला नि। तैपनि अझ घिसिङ चाहिँ त्यो जगतेको छोरीलाई त म त मर्न परे पनि आफ्नो छोरी भन्दिनँ, मलाई त मेरै छोरी चाहिन्छ फुलमाया घिसिङ भन्दै मक्ख पर्छन्। अब यता केसरी आमाले रमेशलाई त्यहाँ चामल कुटाउन छोडेको लिएर आइज त, भरे भात पकाउने चामल पनि छैन भनेर कराउँछिन्। अनि त्यसपछि रमेश यता आएका थिए। अनि घनश्याम बासँग खै पैसा ल्याउने यसलाई मिलमा पठाउने भनेर पैसा माग्दै थिइन्। अनि त्यसपछि भान्जी कहाँ गएकी हुन् भन्दाखेरि खै कतै गाउँतिर डुल्न गएकी होलिन् नि भनेर केसरी आमाले भन्छन्। अनि छोरी मान्छे भएर यसरी लखर लखर कति डुल्या हो, मलाई त मन पर्दैन भन्दै थिए। अनि केसरी आमाले चाहिँ तपाईँलाई मन नपरेर हुन्छ, तपाईँको बहिनी ज्वाइँले त्यसरी नै हुर्काए त अनि तपाईँले के बोल्नु पर्यो भन्दै थिइन्। अनि मलाई त लाग्छ कुन दिन हाम्रो भान्जीले हामी सबैको नाक काटेर जान्छन् अनि भनेर घनश्याम बाले प्याच्च बोलिहाल्छन्। अनि रमेश चाहिँ त्यही थिए। अनि केसरी आमाले चाहिँ के सुनिरहेको जाखरुक भनेर लाएर अनि त्यो पैसा दिएर त्यहाँबाट पठाउँछिन्। अनि त्यसपछि तपाईँ पनि सोच विचारै नगरिकन बोल्नुहुन्छ कि कसको अगाडि के बोल्ने हो भन्ने कुरा अलिकति अड्कल त गर्नुपर्छ नि, त्यो रमेशको अगाडि के भनेको त्यस्तो भनेर उनले फेरि कराउन थाल्छिन्। हुर्किया छोरी चेली गए जाओस् तपाईँले के को टेन्सन भनेर कराउँदै थिइन्। अनि त्यसपछि घनश्याम बाले चाहिँ त्यसो भनेर हुन्छ क्या, यहाँबाट गयौँ भने त हामीलाई गाल पर्दैन भनेर कराउन थाल्छन्। अब यता रमेश चाहिँ मिल जाने भनेर बिस्तारै बिस्तारै आउँदै थिए। यता पछाडिपट्टिको बाटोबाट आउँदै गर्दा त अनु त्यहाँ लुकेर बसेकी रहेछिन्, रमेशलाई तर्साइदिन्छन्। अनि रमेश त सातो आइज कोला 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 भन्दै थिए, के आइज रे भन्छन्, मान्छेको सातै गयो अनि त्यही भएर सातो कोलाएको नि भनेर रमेशले भन्दाखेरि अँ यस्तो हट्टकट्ट बलियो मान्छेको पनि सातो जान्छ कि क्या हो भन्छन्। अनि रमेश चाहिँ हाम्रो चाहिँ मुटु हुन्न कि क्या हो, हामीलाई पनि डर लाग्छ नि भन्दै थिए। अनि सरी अब आइन्दा डराउन दिन्न है भन्दै तिमी कहाँ जान लागेको भनेर अनुले सोधेकी थिइन्। अनि रमेशले म चामल लिन मिल जान लागेको भन्दाखेरि त म पनि जान्छु तिमीसँग भन्छन्। अनि तपाईँको मामाले तपाईँलाई खोजिरहनु भएको छ भनिदिएका थिए। ह्या छोडिदेऊ, म त आज तिमीसँग भाग्ने हो भन्छन्। अनि रमेश त अल्पत्रै परेका थिए। अनि हेर न डराएको, भाग्दिनँ कि भाग्दिनँ, त्यत्तिकै हिँडेको ल मलाई पनि मिल जानु छ ल हिँड भनेर उनीहरू दुईजना सँगसँगै जान्छन्। अनि उनीहरू दुईजना जाँदै गर्दा त्यही एक्लै रुखको बाटो जाँदै थिए। अनि अनु त त्यो रुख अगाडि पुगेपछि त हाई साथी भन्छन्। अनि रमेशले कसलाई साथी भन्नुभएको भन्दाखेरि यो रुखलाई तिम्रो साथी भनेको होइन, अनि साथीको साथी मेरो पनि साथी भन्दाखेरि तपाईँले मलाई साथी भन्नुभएको, मलाई साथी नभन्नुहोस्, तपाईँसँग मेरो हैसियत मिल्दैन भन्दै थिए। तर अनुले त साथी त हैसियत हेरेर होइन मन हेरेर बनाइन्छ, मेरो तिमीसँग मन मिल्छ, मैले तिमीलाई साथी मानिसकेँ भन्दै के म तिम्रो साथी बन्न सक्छु भनेर हात अगाडि बढाएकी थिइन्। तर रमेशले अलि अन्कनाए जस्तो गर्छन्। अनि किन म तिम्रो साथी बन्न लायक छैन भनेर अनुले सोद्धाखेरि तपाईँ लायक नहुनु भएको होइन, म तपाईँको साथी बन्न लायक छैन भन्छन्। अनि त्यसपछि त त्यस्तो होइन, तिमी मेरो साथी हो, मैले तिमीलाई साथी मानिसकेको छु भन्छन्। अनि रमेशले बिस्तारै बिस्तारै हात अगाडि बढाउँदै थिए। अनि अनुले च्याप्पै हात समातेर ल आजदेखि तिमी र म साथी साथी है भन्छन्। अनि त्यसपछि अनुले किन तिमी सधैँ यही कपडा मात्रै लगाइरहन्छौ भन्दाखेरि यो त मेरो काम गर्ने ड्रेस हो भन्छन्। अनि के भनेको भन्दाखेरि त मैले काम गर्दाखेरि यही लगाउँछु नि त भनेर रमेशले भनेका थिए। अनि अनुले चाहिँ तर तिमीले त बिहानदेखि बेलुकासम्म यही कपडै लगाएका हुन्छौ त भनेर सोधेकी थिइन्। अनि काम पनि त बिहानदेखि बेलुकासम्मै गर्छु नि, यदि मिसिन हुन्थे भने म बिग्रिएर कुन कुनामा थन्किसक्थेँ होला, तर मान्छे परे बिरामी भए पनि औषधि खाएर काम गर्नुपर्छ, के चाड के पर्व के आइतबार के शनिबार मैले कहिल्यै पनि छुट्टी पाउँदिनँ, मेरो त कर्म पनि कस्तो है भन्दै थिए। अनि अनु त रमेशकै कुरामा एकदमै हराए जस्तो गरेर एकोहोरो हुन्छ। अनि रमेशले चाहिँ के भयो साथी भनेर झस्काएका थिए। अनि त्यसपछि त भनिन्छ नि अँधेरी रातलाई पनि एउटा घामको सानो किरणले पनि चिरिदिन्छ अरे, तिमी पनि त्यही घामको एउटा किरण हौ, धैर्य गर्नुपर्छ, समय आएपछि सबै कुरा ठिक हुन्छ भन्दै थिइन्। अनि रमेशले चाहिँ मैले तपाईँको केही कुरा बुझिनँ भनेर सोधेका थिए। अनि त्यसपछि तिमीले मेरो कुरा नबुझे पनि पछि तिमीले समयअनुसार सबै कुराहरू थाहा पाउँछौ, ल हिँड जाउँ भनेर दुईजना चाहिँ उतै जान्छन्। यता जगतकी फुपू चाहिँ घोक हाली हाली रुँदै थिइन्। अनि सबैजना बारीबाट आएपछि यसरी फुपू रोएको देखेर अचम्म मान्दै के भयो भन्दै उहाँ भाउजू चाहिँ साखिलले भनेर सोध्न गएकी थिइन्। आफ्नो दाइको घरमा यतिकै समयपछि आउँदा पनि म मजाले बस्न पाइनँ, जगतेले मलाई यो घरबाट निस्किएर जा भन्यो भन्दै रोएकी थिइन्। अनि जगतकी आमाले चाहिँ त्यसले भन्यो भनेर हुन्छ कि क्या हो, आजसम्म तपाईँकी भाउजू जिउँदैछ, तपाईँको भाउजू यो घरमा भइन्जेलसम्म यस्ता नातिहरूले भनेर हुन्छ कि क्या हो भनेर उनले चाहिँ आफ्नो नन्दलाई सम्झाउन थाल्छिन्। मैले मेरो माइती भाँडे रे, मैले मेरो दाई भाउजूको खुसी देख्न सकिनँ अरे, मैले त्यस्तो गर्छु कि क्या हो, मैले सधैँ मेरो दाइ भाउजूको राम्रो नै चाहेको छु भनेर उनी रुँदै गर्दाखेरि हेर त आफ्नो फुपूलाई त्यसरी रुवाएर कहाँ छ त्यो भित्र छ भनेर सोद्धाखेरि अघि त्यो भित्रै गएको थियो के अरे भन्छन्। अनि त्यसपछि सीतालाई जा जगतलाई बोलाएर आइज भन्दै थिइन्, ठ्याक्कै जगत आइपुग्छन्। अनि त्यसपछि त के गरेको बाबु तैँले बल्ल बल्ल आएको फुपूलाई पनि यसरी रुवाएर घर जान भन्ने हो भनेर कराउँछिन्। अनि जगत त के भनेर मैले माइत आउनु भएको चेली माइत आएकै तरिकाले थुपुक्क लाएर बस्नुहोस्, धेरै घर भाँड्न नखोज्नुहोस् भनेको भन्दाखेरि मैले के भनेर त्यस्तो भनेर उल्टै कराउन थाल्छिन्। अनि त्यसपछि त के भन्ने नि, माइत आएर धेरै दिनसम्म बस्न हुन्न, कुनै पनि चेली बिना कारण आफ्नो माइतमा यत्रो दिन बस्दैनन् भनेर जगतले सुनाउँदै थिए फुपूलाई। अनि बाले त जगत नचाहिने कुरा नगर भनेर कराउन थाल्छन्। अनि त्यसपछि त जगत त बासँग रिसाएर मैले के नचाहिने कुरा गरेँ, मेरो अर्को बिहेको कुरा निकालेको नै यही फुपूले हो, आमालाई घरि न घरि यही फुपूले उस्काइरहनु भएको छ मेरो अर्को बिहे गर्ने भनेर फुपूले नै कुरा सुरु गर्नुभएको, किन गर्नु पर्यो मेरो अर्को बिहे भनेर उनले कराउँदाखेरि तँलाई चाहिँ लाग्दैन यो घरमा बालबच्चा खेलुन् भनेर, कि तँलाई बाउ बन्न मन छैन भनेर फुपू सँगसँगै बाजेकी थिइन्। अनि जगतले त छैन मलाई बाउ बन्न सन्न, कसैले पनि सीतालाई बच्चा जन्माएन भनेर अनेक थरी कुरा सुनाउने होइन, कसैले कर गर्ने होइन, यदि यो घरमा बच्चा जन्मिएछ भने ठिकै छ, जन्मिएन भने पनि मलाई केही पनि फरक पर्दैन, अब आइन्दा यो घरमा बच्चाको कुरा कसैले पनि गर्ने होइन भनेर बेसरी कराउँछन्। अनि आमालाई पनि आमा तपाईँले यो कुरा कान खोलेर सुन्नुहोला, अब आइन्दा यो घरमा बच्चाको कुरा निकालेर कसैले पनि सीतालाई सुनाउने होइन भनेर जगत त रिसाएर जान्छन्। अनि त्यसपछि आमा त ए आफ्नै छोरो नामर्द भएपछि के गर्नु त, यसले त मलाई नातिको मुखै नदेखाउने भयो भन्दै थिइन्। अनि सृष्टिले चाहिँ नातिको मुख हेरेर चाहिँ के गर्नुहुन्छ आमा, तपाईँहरू छोरी मान्छे भएर छोरी मान्छेको व्यथा अलिकति पनि बुझ्नुहुन्न, अलिकति पनि तपाईँहरूको मनमा दया माया छैन भन्दाखेरि ए अर्काको घर जाने जातलाई के को दया माया के को नदया माया हो र, अब अहिले त यो घरमा छेस, भोलि पर्सि बिहे गरेर गएपछि तैँले आफ्नै घरको घर धन्दा गर्ने होस् अनि आफ्नै लोग्नेको वंश बढाउने होस्, तँलाई यो घरमा हुनु र नहुनुको के मतलब भनेर कराउँदै थिइन्। अनि त्यसपछि त सृष्टि पनि रिसाएर तपाईँ गइहाल्नुहोस् त खुरुक्क यो घरबाट, तपाईँ हो यस्तै कुरा गर्नुहुन्छ, दाइले अघि तपाईँलाई निस्केर जा भन्नुभएको ठिकै भन्नुभएको भनेर सृष्टि पनि फन्किएर त्यहाँबाट भित्र जान्छन्। अनि त्यसपछि ए यसले पनि जा भनी मलाई भन्दै फेरि घोकालेर रुन थाल्छिन्। अनि त्यति भनेर म जान्छु भन्दै थिइन्, भाउजू चाहिँले रोक्न खोज्दै थिइन्, तर सीताको ससुराले जान दे रमा बहिनीलाई भन्दै चेलीबेटी भनेको चाडबाडमा मात्रै राम्रो लाग्छ माइती आएर बसेको, धेरै समयसम्म यसरी माइती बस्नु हुँदैन, त पनि सासू भइसकेको मान्छे अब यसरी घर छोड्दै हिँड्दै गर्ने होइन, त मेरो आफ्नै बहिनी होस्, त्यही भएर तेरो माया लागेर सम्झाएको हो, जा त घर जा भनेर ज्वाइँलाई र भान्जा भान्जीलाई सम्झिएको छ भन्दै भनिदिन्छन्। अनि त्यसपछि त अब बहिनी त रुनु न चिच्याउनु, अब के गर्ने न के गर्ने हुन्छन्। अनि झोला बोकेर यसो आउन लागेकी थिइन्, सीताले ढोगिदिन्छन्। अनि यसो सीताको टाउकोमा हात राखेर फुपू चाहिँ त रुँदै रुँदै त्यहाँबाट जान्छन्। अनि ए एउटी भएको बहिनीको पनि चित्त दुखाएर पठाउने भनेर अनि सीताकी सासू चाहिँ उफ्रिन थाल्छिन्। अब उता भित्र गएर जगत चाहिँ एकदमै निराश भएर बसेका थिए। सीता गएर के भयो भन्दै थिइन्। अनि जगतले केही नि भएको छैन भन्छन्। अनि सीताले किन निराश भएर बस्नुभएको त, पैसाको व्यवस्था भएन हो भनेर सोधेकी थिइन्। पर्वतेलाई पैसा चाहिएर खाँचै भएर ऊ चाहिँ हाम्रो घरतिर आउन लागेको रहेछ भनिदिएका थिए। अनि त्यसपछि त ला अब के गर्ने त भन्छन्। अनि अब के गर्ने भनेर सीताले भनिसकेपछि के गर्ने नि, अब नजाने जचाउन भन्दै थिए। अह जचाउन त जसरी भए पनि जाने, जबसम्म म काठमाडौँ गएर राम्ररी जचाउँदिनँ नि तबसम्म मेरो मनलाई सन्तोक मिल्दैन भन्दाखेरि त तेरो मनलाई सन्तोक मिल्दैन भनेर हुन्छ त, मसँग पैसा छैन त के गर्ने, कि जा माइत गएर जा तेरो आमासँग पैसा मागेर लिएर आइज भनेर जगत झनक्क भएर रिसाउँछन्। अनि छोडिदिए कि अब नजचाउने, यो घरमा बच्चा जन्मिए जन्मिन्छ, नजन्मिए नजन्मिँदैन, मलाई केही फरक पर्दैन भन्दाखेरि तपाईँलाई फरक पर्दैन भनेर हुन्छ र आमाले उहाँ रात दिन किचकिच गरेर मलाई सुनाउनुहुन्छ। त्यति भनिसकेपछि त अनि के गर्ने त के, यदि तँबाट जचाइसकेपछि पनि बच्चा हुँदैन भन्ने कुरा थाहा पाएपछि तैँले मलाई अर्को बिहे गर्न दिन्छस् भनेर जगत रिसाएर सोधेका थिए। अनि त्यसपछि त कस्तो कुरा गर्नुभएको के, जचाएपछि थाहा भइहाल्छ नि, यदि केही त्यस्तो समस्या रहेछ भने आजभोलि त कस्तो कस्तो प्रविधि आइसक्यो बच्चा जन्माउने, मलाई विश्वास छ सबै कुराहरू एक दिन ठिक हुन्छ के भन्दै थिइन्। अनि त्यसपछि यदि छोरा मान्छेबाटै बच्चा नहुने रहेछ भने भनेर जगतले भनेका थिए। अनि सीताले के भन्नुभएको भनेर फेरि दोहोऱ्याएर सोचिन्, तर जगतले केही पनि होइन भन्दै अह अब जचाउन जाने होइन, कुरै नगर भनेर कुरा टारिदिन्छन्। जचाउनु मात्र त धेरै पैसा लाग्दैन के, बरु केही उपचार गर्नुपर्ने भएछ भने पछि उपचार गरौँला, अहिले जचाउनु मात्रै जाउँ कि हुँदैन भन्दाखेरि जगत रिसाएर परेको छैन कतै पनि जानको लागि, अब यस्तो पैसाको खडेरी परेको छ, पर्वतेलाई पैसा चाहिएर उहाँ त्यस्तो भएको छ, अनि यहाँ पैसा नभएको बेलामा ऋण खोजेर किन जानु पर्यो भनेर जगतले कराउँदै गर्दा सीताले जसरी भयो भने जाउँ न भन्दै थिइन्। जगत त झन्किन थाल्छन्। अनि परेको छैन भनेको सुन्दिनस् कि क्या हो कतै पनि जानको लागि, अब चुप लागेर बस यहाँ, मेरो समय छैन भनेर जगत रिसाएका थिए। अनि त्यसपछि त सीताले यदि तपाईँको समय छैन भने म एक्लै भए पनि जान्छु जचाउन भन्छिन्। त्यसपछि त जगत रिसाएर सीताको गालामा एक थप्पड हान्छन् र एकचोटि भनेको मान्दिनस् कि क्या हो, मैले भनेको पनि नमान्ने भइसकिस् होइन त, मेरो अनुमति बिना कतै गएर जचाएको मात्रै थाहा पाएँ भने त यो घरमा फर्किएर पनि आउनु पर्दैन भनेर जगत एकदमै रिसाएर त्यहाँबाट जान्छन्। बिचरी सीता त जगतले हिर्काएको गालामा दुईटा हात लाउँदै आँखाबाट आँसुका धाराहरू खसाल्छिन्। बल्ल बल्ल जगत र सीताको जिन्दगीमा खुसियाली आउन थालेको थियो, तर अब यही बच्चाकै कारणले गर्दाखेरि फेरि उनीहरूको सम्बन्धमा दरार आउला जस्तो भयो। के साँच्चीकै सीता अब कहिले पनि आमा बन्न नपाउने हुन् त? आखिर खराबी कसमा होला त? जगतमा होला या फेरि सीतामा होला? तपाईँको विचारमा के हो जस्तो लागेको छ ल त? फटाफट आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई सीता सिरियल कतिको मनपर्छ त त्यो पनि कमेन्ट गर्न नबिर्सनुहोला।